त्यसो भने त्यही लोगो राखेर अर्को कलर चेन्ज गरेर बनाउनु।
नमस्ते एभ्रिवान, यो चाहिँ कश्यप ताल कास्की पोखरा। अनि यहाँ देख्न सक्छौँ हामीले चाहिँ पोखरा महानगरपालिका वार्ड नम्बर 24 को वडा कार्यालय। आज चाहिँ हामी चाहिँ रोटरी मार्फत चाहिँ हामी ट्री प्लान्टेसनको लागि चाहिँ यहाँ आएको छौँ।
भर्खरै यो ताल देखिएको कहाँ हो भन्दै हुनुहुन्थ्यो, भन्दा भन्दै अहिले पुरै हरायो।
यहाँ हाम्रो साथीहरू देख्न सक्नुहुन्छ।
हामी आउँदा नि यस्तै थियो नि त। के
भएको छ। यसप्रति म सम्पूर्ण क्लबको तर्फबाट हार्दिक आभार कृतज्ञता व्यक्त गर्न चाहन्छु। हामी फेरि अर्कोचोटि फलोअप गर्छौँ, त्यतिखेर यी बिरुवाहरू अझ राम्रा हुनेछन्, हामी विश्वास पनि व्यक्त गर्न चाहन्छौँ। यसै गरी अन्य धेरै कार्यक्रमहरू छन् हामीसँग, जस्तै यो प्लान्ट शक्तिकरणदेखि धेरै कार्यक्रमहरू छन्। हामी वडाको साथ हामीलाई जरुर आवश्यक छ, त्यसमा हामीले निरन्तर साथ पाउनेछौँ, म विश्वास व्यक्त गर्न चाहन्छु। यसै गरी वन कार्यालयबाट हामीलाई बिरुवाहरू उपलब्ध भएको छ। विशेष गरी हामीसँग आज बिरुवाहरूमा धुपी अनि कोइरालो, चाँप, बर्रो, अम्बा, तेजपत्ता, धुपी, पेन्सिल, कपुर अनि विभिन्न किसिमका फुलहरू, गुलमोहर, चिउरी, अमला, बेल, म्याङ्गोस्टिन, पारिजात लगायतका विभिन्न फुलहरू हामीले यहाँ आइसक्नु भएको थियो। सायद सरहरू त्यतै हुनुहुन्छ होला, सर म्याडमहरू सबै उपस्थित हुनुहुन्छ। त्यहाँ हामी यस पछाडि लगत्तै हामी त्यहाँ बिरुवा रोप्छौँ। त्यसपछि हामी यो पुरै यो रेलिङको वरिपरि हामी यो धुपी, यो जुन एउटा डेकोरेटिभ टाइपको धुपी हो, त्यो धुपी रोप्छौँ भने त्योभन्दा माथिल्लो पाखामा चाहिँ अलिक ठुला हुने बिरुवा रोप्छौँ। त्यसैले हामी रोप्दाखेरि
अहिले मौका पऱ्यो, जाने त्यो भन्दा गइहाल्ने भनेर।
यताबाट जाने कि यता?
यताबाट छेउछाउ जाने हो। हजुर,
यतैबाट छ।
ए
यतैबाट जानुभयो भने यहीँबाट जानु सजिलो छ।
कहाँबाट?
यतैबाट। त्यो अरू हेल्प गर्ने भाइ।
हामीले धुपीहरू लगाइदिने कि माथि गएर अरू लगाइदिने फुलहरू? यस्तो गरौँ राम सर, अरू धुपी यिनीहरूलाई लाउनु दिउँ, हामी हो त्यता जाउँ, जराकन्डा लगाइदिएपछि कमसेकम फले चाहिँ हामीले फुलेको रुख यहीँबाट देखिन्छ नि त।
कोइरालो रोप्नु पर्यो या अचार खान आउँला म
जाने जराकन्डा ल्याउनु एउटा मलाई। हो जराकन्डा यो लगाइदिएपछि
हजुर सर। हेलो
अर्को नि एउटा दिनु, दुईवटा हातमा लिएर
यो
एउटा सानो दिनु सर, एउटा
ठुलो रुख हुनेवाला चाहिँ के के हो त यहाँ?
हो यसलाई चाहिँ पछि यसो फुलेको देख्यो भने त्यो मैले रोपेको फुल
प्रयोग गरेको अनि पछि के के भयो?
ल अरू के बोकेर आउनु?
ल सर, के के हुँदैछ?
आज हामी वृक्षारोपणको कार्यक्रमको लागि यो कास्की ताल, कश्यप ताल, कास्कीको कश्यप तालमा उपस्थित भएका छौँ र यो गाडीमा हामीले बिरुवा लिएर आएका छौँ। यो बिरुवामा विशेष गरी हामीले फल र फुललाई बढी जोडबल दिएका छौँ। अम्बा, अमला र यी औषधि रूपीय जुन छन् कोइराला, तेजपत्ता, यिनीहरू औषधि रूपमा परेको हुन्छ। यिनी बिरुवा लिएर आएका छौँ र अब हामी कश्यप तालको पारिपट्टि डाँडामा गएर बिरुवाहरू रोप्दै जान्छौँ र हाम्रो अभियान यो चाहिँ रोटरी RI district 3292बाट गरिएको अभियान हो। यसैलाई 26 जुलाईको वृक्षारोपण दिवस मनाउन अग्रसर भइरहेका छौँ।
ल
धन्यवाद। यता देऊ।
है।
रुद्राक्ष छ कि छैन नि?
केरा हामीले लिएर अघि खायो हामीले।
मजाले पाकेको धुर्सेली बिचमा राखेर पकाएको हुनुपर्छ होला।
बाबुराम सर, बाबुराम सर, के को रुख रोप्नुभयो?
मैले एउटा चाँप रोपेँ अनि त्यसपछि दुईटा धुपी।
धुपी।
बिरुवा रोपियो।
के को बिरुवा रोप्नु भयो सर हजुरले?
मैले लालीगुराँस र कपुरको।
वा, भनेपछि यहाँ लालीगुराँस फुल्यो भने सरले रोपेको भनेर भन्ने बुझ्नु पर्यो।
फुल्यो भने ल बिरुवाहरू काटेर रोपेको भने बुझ्नु पर्यो।
सर कस्तो भइरहेछ?
राम्रो भइरहेछ म्याम।
रोप्नुभयो?
रोपियो।
कुन चाहिँ बिरुवा रोप्नुभयो हजुरले?
मैले गुलमोहरको रोपेँ अनि एउटा अमलाको रोपेँ। यहाँ तपाईँले भोलि आएर यो यहाँको आन्तरिक पर्यटन प्रबन्धन गर्ने क्रममा तपाईँ यहाँ आउँदाखेरि अमलाका गेडा मुखमा चुसेर चबाएर चट्टा खान पाइन्छ।
सर रोप्न जाँदै?
हजुर नमस्ते म्याम। हजुर रोपिसकियो, अब फेरि थप रोप्न जाँदैछु म।
कस्तो हुँदैछ? यो के को सर?
यो चाहिँ हाम्रो टाँकीको।
टाँकी धुपी।
धुपी हजुर।
सर कस्तो हुँदैछ?
हजुर ल तेजपत्ताको।
तेजपत्ता?
हजुर वृक्ष हो।
पानी जम्छ र मर्छ, तर चाहिँ माटोले पुर्नुपर्छ।
सर के रोप्दै हुनुहुन्छ?
यो बेलपत्र भनेर। हजुर
यो छेउतिरको यो खाल्टो खन्नु छ अब यहाँ पानी अड्क्यो भने त मर्छ।
यसलाई पुरिदिन्छु म।
पुरिदिनु।
पुरिदिन्छु कि यसलाई मैले।
हजुर
म तल जानुपर्ने भयो कि?
कहाँ? लिन बिरुवा लिन? किन?
उस भयो नि। डाँडामा अमला र अम्बा यो आयुर्वेदिक नै हुन्छ। माटो हालेर वरिपरि।
कस्तो भइरहेछ सर?
हजुर एकदम राम्रो भइरहेछ।
कस्तो भइरहेछ?
मैले अमलाको बोटलाई यहाँ रोपेको छु, भोलि ठुलो हुन्छ, त्यसपछि अमला लिन आउँछु। यो धेरै औषधि, हर्रो बर्रो अमला चूर्ण, यो सब ग्यास्ट्रिकको औषधि हो आयुर्वेदिकमा। त्यही भएर अमला अम्बा बर्रो एकदम जस जुग जुग जियो अमला।
औषधि पनि
सरले रोप्नु भएको है अब।
ल होइन मैले रोपेँ अब एकदम।
ए सर धुपी रोप्दै हो?
धुपी हजुर।
खै कहाँ छ खाल्टो?
खोइ त नि बिरुवा खोइ।
कति कडा प्लास्टिक रहेछ, जम्मै बालु बालु
मिसाएर गरेका थियौँ नि।
कस्तो भइरहेछ सर? के रोप्नु भयो हजुरले?
यो त मैले अहिले चाहिँ धुपी रोपेको, कपुर हो कि।
तपाईँलाई त्यहाँ एउटा तेजपत्ता दिन्छु म।
यहाँ रोप्दैछु यो के हो?
जसमा मेलामा अझ धेरै नै।
यो चाहिँ प्याराडाइज डाँडा होला जस्तो छ, प्याराडाइजमय भइरहेछ।
के के का बिरुवा रोप्दैछ? यो तेजपत्ता छ, अमला छ, अम्बा छ, अनि बेल कोइराला।
यो चाहिँ यहाँ यो वीरेन्द्र फुल ज्याकारान्डा होइन, ज्याकारान्डा रोपेको बाटो हिँड्दा पनि यहाँ मजाको फुल देखेँ त अरे, अनि प्याराडाइसले रोपेको देखिनेछ।
एउटा ब्लेड ल्याउनु पर्ने रहेछ क्या।
त्यो पनि वीरेन्द्र हजुर।
सायद यस्तै यस्तै कलरको फुल हुन्छ।
खै सर?
त्यो भाइरल फुल भन्छ नि
यस्तै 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 कलरको फुल यहाँ यो डाँडामा झपक्क देख्नु भनेपछि त्यो चाहिँ पोखरा प्याराडाइसले रोपेको त्यो फुल,
प्याराडाइज जाकारान्डा होइन सर?
होइन, यदि देख्नु होला
यो पाखालाई प्याराडाइज पाखा भन्छ।
छ यसलाई पानी सानी स्लोप बनाइदिएर मलाई लाग्छ।
कस्तो भइरहेछ सङ्गीता म्याम?
एकदम रमाइलो भइरहेछ, फ्रेस पनि भइरहेछ।
आँखा देखियो भनेपछि
आँखा देखियो सर,
हरियो हरियो देखेर
हरियो हरियो देखेर। मलाई चाहिँ एकदम माटोसँग खेल्न एकदम मनपर्छ सानैबाट। मैले चाहिँ अमलाको बिरुवा रोपिरहेको छु है।
अमला खान पाइयो। अब
2-3 वर्षपछि आउँदा प्याराडाइज डाँडो भनेर हामीले अमला खाने, लिची रोप्नु पर्छ दिपक सरले, लिची खाने
जाकारान्डा फुल फुल छ रे, प्याराडाइज जाकारान्डा भनेर नाम राख्ने रे।
नाम राख्ने।
अलि टाइटै हुँदो रहेछ कि काट्ने पुरै ल्याउनु पर्ने। लिने भइ पुगेछ लिन।
कस्तो लागिरहेछ त जसु म्याम?
यतातिर खासै खाल्टाहरू
एकदम रमाइलो लागिरहेछ।
त्यता कुनै बाँकी छन् र हेर्दा
यहाँ
अहिले हामी कहाँ छौँ र के गर्दैछौँ त?
हेर्दै जानु।
भ्यूले झन् कस्तो रमाइलो भइरहेछ है। अनि घाम पनि ठिक्क छ, सबै मौसमले साथ दिइरहेछ।
मौसमले पनि कस्तो साथ दिइरहेछ नि अहिले है। घाम लागेको भए त हामीले गाह्रो पर्छ। त्यही भएर मैले ज्याकेटै फालिदिएँ नि त।
हेत्तेरी मेरो झोली फेरि। ल भनेपछि प्याराडाइज डाँडा हुने नै भयो। हजुर अब अर्को खालको त साँच्चैको रोप्ने हो।
आज भरे कान्तिपुर टेलिभिजन हेर्नु होला।
कान्तिपुर टेलिभिजन हेर्नु ल। भोजराज सर, अहिले हामी प्याराडाइज डाँडाको अलिकति माथि छौँ, कस्तो महसुस भइरहेछ?
हजुरलाई कस्तो महसुस भइरहेछ? मलाई सोध्दै हुनुहुन्छ तपाईँले?
हजुर
ए ल धन्यवाद सेक्रेटरीज्यू। मलाई एकदम आनन्द लागिरहेछ। मैले लगाएको ज्याकेट पनि निकालेर त्यहाँ राखेको छु। यो ज्याकेटको आवश्यक रहन्छ। यो सुन्दर डाँडा रहेछ, खुब मजाका बिरुवाहरू हामीले रोपेका छौँ फल फुलका। मलाई लाग्छ यो बिरुवाहरू खाएर त जङ्गलतिरका जुन बाँदरहरू हुन्छन् गएर किसानहरूका खेती खाइदिन्छन्, तिनी नखाउन्, आएर फलफुल खाएर बसुन्, उनीहरूको जीवनचर्या त्यसरी बसोस् भन्ने लागिरहेछ मलाई।
कहिलेकाहीँ हामी घुम्न आउँदा पनि फलफुल खान पाइयोस्।
पाइयोस्, हामीले उनलाई हेरेर खान पाइयोस्।
ओ पानी नजम्ने ठाउँ पनि भयो।
फल्छ अब यहाँ
जसो मिस के को बिरुवा रोप्दै हुनुहुन्छ?
यो लिच्चीको यहाँ अब प्याराडाइज डाँडा भनेर हामीले नाम राख्ने भन्ने कुरा भइरहेछ।
यो के को हो?
अनि यो लिची फल्ने बेलामा प्याराडाइजको एकदमै छुट्टै प्याराडाइजमय लिची खान आउनुपर्छ है सबैजना। अब
पहिला नै खाल्टो पुरेपछि अनि कसरी रोप्ने त प्लान्ट?
होइन, यो पहिला धेरै ठुलो खाल्डो छ सर, अनि यो प्लान्टको लागि चाहिँ यति धेरै उस पहिला खाल्डो खन्नै पर्दो रहेछ होइन।
हजुर हजुर।
अनि यो माटो चाहिँ फेरि हालेर अलिक माथि ल्याइसके पछाडि अनि बल्ल लुज बनाएर बल्ल रोप्नुपर्ने रहेछ।
माटो लुज बनाएर अनि बल्ल रोप्नु पर्ने रहेछ।
त्यो भएको भएर पनि यो अहिले चाहिँ तेजपत्ताको रोप्न लगाइरहेको।
प्लान्ट पनि सानो छ क्यारे है?
सानो सानो नै छ सर। यो चाहिँ तेजपत्ताको हो।
ए हजुर।
अब यो डाँडाभरि वृक्षारोपण भइरहेछ। आज हामीले रोटरी डिस्ट्रिक्ट 3292 को हाम्रो डिजी सरको मिसनलाई चाहिँ हामीले कम्प्लिट गर्दैछौँ। अनि रमाइलो पनि भइरहेछ। प्लान्टेसन, आज प्लान्टेसन त्यही माथि नै यो प्लान्टेसन प्रोग्राम चाहिँ जोइन्ट प्रोग्राम गरिरहेछौँ हामी 5वटा क्लब मिलेर। निकै रमाइलो भइरहेछ, रमाइलो पनि भइरहेछ अनि रिफ्रेस के एकदमै यो वेदरमा यस्तो रिफ्रेस भइरहेछ।
अनि हजुरको क्लबको नाम चाहिँ के हो नि?
मेरो क्लबको नाम चाहिँ Rotary Club of Pokhara Paradise sir. ए तपाईँले देख्न सक्नुहुन्छ, हामीले क्लबको नामबाट नै यो हामीले प्याराडाइजको टिमले एउटा पुरै पाखा रोपेको छौँ।
ए ए
यो प्याराडाइज डाँडा राख्नु पर्ला भनेर भन्ने खालको कुरा आइरहेछ।
ए हजुर हजुर।
सबै फलफुलकोदेखि लिएर अनि जाकारान्डा क्या अहिलेको एकदमै भाइरल फुल के, वीरेन्द्र फुल पनि भनिँदो रहेछ नेपालीमा, त्यो फुल पनि रोपेको छौँ।
ए ए हजुर
भोलि पर्सि यहाँ कश्यप तालको तालतिर घुम्न आउनु बेलामा जाकारान्डा फुल के एकदम पर्पल कलरमा हुन्छ नि, हो त्यो खालको फुल देख्नुभयो भने
हजुर हजुर।
चिन्ने एउटा माध्यम पनि बनाउनु पर्ला भन्ने खालको कुरा हो। अझै हामी त साथीहरूसँग त्यही कुरा भइरहेको कि जाकारान्डा के अरे उसको चाहिँ प्याराडाइज जाकारान्डा राख्नुपर्छ है भनेर पनि भन्ने खालको कुरा भइरहेको थियो। र यो प्लान्टहरू चाहिँ हामीले केही दिन अगाडि 4 दिन अगाडि तलको नर्सरीबाट लिएर गएको है।
हजुर।
हामी एकदमै तयारी अवस्थामा थियौँ अनि हामीले निकै राम्रो तयारी भइरहेको थियो। आज आएर यसरी प्लान्टेसन गर्न पाउँदाखेरि, माटोसँग खेल्न पाउँदाखेरि एकदमै रमाइलो भइरहेछ।
योभन्दा तल त सबै प्याराडाइज डाँडो भन्छ नि त।
प्याराडाइज डाँडा हो नि सर, अब सब प्याराडाइजले त्यो एउटा पाखा सबै यताउता होइन?
प्याराडाइजले मात्रै रोपेको हो
प्याराडाइजले त्यो पाखामा चाहिँ प्याराडाइजले मात्रै रोप्यो।
हजुर।
अरू अरू ठाउँमा यता यता अरू अरू अन्य साइडमा अन्य क्लबको सर म्यामहरूले रोप्नु भएको छ।
ए thank you.
Okay, thank you sir.
ल
यहाँ चाहिँ देखिरहनु भएको छ, अहिले चाहिँ यो प्याराडाइजमय डाँडा भइरहेको छ। यहाँ सबै यो भेग चाहिँ सबै रोटरीमय डाँडा हो, तर यो भाग चाहिँ प्याराडाइजमय भइरहेछ। हाम्रो डाक्टर हरिविक्रम सरले चाहिँ जकरन्डा फुल रोप्नु भएको छ। त्यो फुल यहाँ आएर यो तालको छेउमा होइन यस्तो भाइरल वीरेन्द्र फुल भन्छ नेपालीमा, त्यो वीरेन्द्र फुल देख्नुभयो भने त्यो प्याराडाइजले रोपेको फुल हो है। सबै साथीहरूलाई त्यही जानकारी। सरले के के रोप्नुभयो?
मैले त थुप्रै रोपेँ, अमलाहरू अनि त्यो के के अरे थुप्रै
भनेपछि यो बगैँचा भन्छ, बगैँचामा हामी आउँदै लिची खाने बेलामा पनि आउन पाइयो, वीरेन्द्र फुल फुल्ने बेलामा पनि आउन पाइयो, तेजपत्ता, अमला सबै।
कुरो कालो बनाउने बनाउने भन्दै खाँदै गरिन्थ्यो कि
म्याम चारकुटे टेकेर आउनु त कस्तो देखिँदो रहेछ।
त्यो बान्डामा आमाले बाल्टिनमा लिएर
Thank you. ल गीता म्याम, सर कस्तो भइरहेछ सर?
एकदम राम्रो भइरहेको थियो। आजको यो ट्री प्लान्टेसन एकदम व्यापक व्यापक ढङ्गले चाहिँ अगाडि बढिरहेछ। करिब हामी होइन भोजराज सर, हामी लगभग 100 जना भयो होइन आज?
आज भइयो होला सर, 10 जना त हाम्रै टिम हो।
10 जना तपाईँहरूको हो, अरू साथीहरू अब हाम्रो पारिवारिक टिमहरू सहित गर्दाखेरि
हजुर 100 जना, एउटाले 10वटा रोपे पनि 1000वटा त गयो त।
हाम्रो मान्छेहरू उहाँ गएर के अब काँक्रो खाएर
हामीले ल्याएको मात्रै पनि भ्याइए छैन क्या अझै।
हाम्रो धेरै भयो बिरुवा, हामीले धोएर फेरि लग्नु फेरि लोड गरेर नि हो त नि 5 बजे
अहिले यहाँको
के भयो
त्यो बेल काटेर चोप्लाएर
तपाईँ खानु अनि त्यसपछि
छ हौ बेलको बोट त
के रहेछ कि?
के रहेछ कि?
लोकेसन त एकदम राम्रो भयो। अब यसलाई चाहिँ संरक्षण गरेर जान जति पुग्दैन यो अभियानै चाहिँदैन, बिच बिचमा हालिदिने। धोई पखालाई चाहिँ चाहियो। अब
थुप्रै होला है बोट। म्याम
के अरे?
मौसम पनि कति राम्रो कस्तो राम्रो भयो है। तपाईँको चोइस होइन यो ठाउँ, गजब गजब भयो, गजब
भयो होइन। यहाँ सबै साथीहरूको एकदम राम्रो उपस्थिति भयो। अब म झरेँ। नमस्कार। अब यो हामी पोखरामा 11वटा क्लबहरूमध्ये 5वटा क्लबहरू Pokhara capital, new road, paradise अनि त्यसपछि पोखरा भ्याली र लेक साइड, 5वटा क्लबको करिब हामी 100 जना र एकजनाले करिब 5वटा 6वटा गर्दाखेरि हामी 700 क्रस चाहिँ बिरुवाहरू रोप्न सफल भयौँ। सबै साथीहरूको एकदम सक्रिय सहभागिता रह्यो।
सम्पूर्ण साथीहरूलाई हार्दिक आभार धन्यवाद व्यक्त गर्दै आगामी कार्यक्रममा पनि हामी यसरी रोटरीको अभियानमा जोडिनेछौँ। यो सर्भिस एबभ सेल्फ र युनाइट फर गुड, यो एकदम राम्रो लोभलाग्दो नारा पनि छ रोटरी क्लबको। यस हिसाबमै हामी सबैलाई जोडिन सहयोग पनि पुगेको छ। सबै हाम्रो डिस्ट्रिक्ट गभर्नर साहबलाई पनि म यो कार्यक्रममा सम्झन चाहन्छु। उहाँको लक्ष्य पुरा गर्ने क्रममा हामी अभियानमा लागेका छौँ। रोटरी इन्टरनेसनल 3292 गभर्नर साहब विनोद कोइरालाज्यू लगायत सम्पूर्णलाई हार्दिक धन्यवाद र यो आभार व्यक्त गर्न चाहन्छु।
साथै थोरै मैले थप्न चाहेँ। नमस्कार सम्पूर्ण देश विदेशमा रहनुभएका रोटरी क्लब र यस्ता प्राकृतिक बचाउ र पर्यावरण बचाउ अभियानका सम्पूर्ण हामी आत्मीय साथीहरू, यो कार्बन यो धरतीबाट कम गर्दै जाउँ र निर्मूलीकरण गर्दै जाउँ भन्ने प्रक्रियामा अर्को एउटा अभिन्न अङ्ग पनि बाँकी छ। हामी विकसित देशका मान्छेहरूले प्लास्टिक अत्याधिक प्रयोग गर्छौँ, फाल्ने ठाउँ पाएका छैनौँ, नपाए पनि नजलाउने प्रक्रिया गरौँ। यो कार्बनको समस्या प्लास्टिकको जलानबाट आउने जलाएर आउने धुवाँबाट विश्वमा सबैभन्दा कम चुरोट पिइने महिलाको देश नेपालमा सबभन्दा बढी किमोथेरापी, क्यान्सरको पीडित भएर किमोथेरापी गर्नुपर्ने देशको रूपमा नेपाललाई पनि चिनिन थालेको छ। कारण के हो भने मुख्यतः प्लास्टिक जलाएर हो। प्लास्टिक नफालौँ, प्लास्टिक नजलाउँ, प्लास्टिक मार्फत धरतीलाई चाहिँ सराप नगरौँ र माया गरौँ, त्यो मूल नारा अर्को एउटा छ। त्यो भित्र यस वृक्षारोपण हाम्रो रोटरी सबैले गरेको वृक्षारोपण आज र प्लस अरू कामहरू पनि हामीले गर्नु छ। जय रोटरी।
अहिले त होइन कि
केही भएन।
Happy tree plantation. आवाजै पुगेन।
Ready, 1 2 3 go.
Happy tree plantation.
Happy paradise.
हजुरले होइन कि रोटरी क्लब पोखरा प्याराडाइज भन्ने सरले भन्नुहुन्छ। अनि रेडी
चर्को तर बिस्तारै।
होइन, चर्को भनेपछि त्यहाँ चर्को आवाज जान्छ त नि, सरको मधुरो बस्यो अनि हाम्रो नि ए
अरू नबोल्दिनँ है। अनि रोटरी क्लब पोखरा प्याराडाइजमा सबैजना बोल्ने हो। अनि बल्ल यस्तो ready 1 2 3 go.
Happy tree plantation.
ढुङ्गा
अगाडि
छ
जानु जानु
जानु जानु जानु जानु जानु।
ल भयो ल अब भयो भयो, यता छैन नि।
भयो भयो।
यस्तो 90 डिग्रीको बेन्ड
यता राख्ने मात्रै भयो।
डेन्जर रहेछ बाटो।
हामी यताबाट जाउँ।
उहाँले बनाउनु भएको।
ए बनाउनु भएको होला नि।
अहिले त्यो हो नि त। बिरुवा लिएर जानुभयो।